भुन्टीलाई भुपेन्द्रको बहिनी र आमाले फेरि झुटो आरोप लगाएका छन्। हो दर्शकबिन, टोकले र भुन्टी मिलेर गुन्डा लगाएर मेरो छोरा अर्थात् मेरो दाइलाई यस्तो गराएको हो भनेर झुटो आरोप लगाएका छन्। हो दर्शकबिन, जहाँ कि भुन्टीले भुपेन्द्रलाई यति धेरै माया र साथ सपोर्ट दिएका छन्। दुःख परेका बेलामा भुपेन्द्रलाई आफ्नो खुन दिएर बचाएका छन्। यति गर्दा पनि भुन्टीमाथि फेरि पनि झुटो आरोप लगाएका छन्। टोकले र भुन्टी मिलेर गुन्डा लगाएर भुपेन्द्रलाई यस्तो हालत गराएको हो र सम्पत्तिको लोभमा भुन्टीले यस्तो गरेको हो भनेर भनेका छन्। हो दर्शकबिन, जहाँ कि भुपेन्द्रलाई आफ्नै गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर कुटपिट गरेर यस्तो बनाएका हुन्, तर उल्टै भुन्टीमाथि झुटो आरोप लगाएका छन्। भुन्टीले गर्दै नगरेको कामको बारम्बार भुन्टीलाई झुटो आरोप लगाइराखेका छन्। भुपेन्द्रले आँखाभरि आँसु पारेर केही बोल्न सकेका हुँदैनन् र भुपेन्द्र भने होस त आएको छ, तर केही महिनासम्म अर्थात् केही दिनसम्म भुपेन्द्र बोल्न नसक्ने र हिँड्न नसक्ने भएका छन्। आफ्नै गर्लफ्रेन्डको कारणले यस्तो भएका हुन्। तर भुपेन्द्रको आमा र बहिनीले भने झुटो आरोप लगाएका छन्। त्यसै बेलामा भुपेन्द्रको दाइले भने गाली गरेका छन्, तपाईँहरूले झुटो आरोप लगाउन छोड्नुहोस् र तैँले पनि छोड अब, र रह्यो अब तेरो विवाह गर्ने कुरो, विवाह जबसम्म भाइलाई ठिक हुन्न तबसम्म तेरो विवाह हुँदैन, उता फोन गरेर त्यही भनिदे, जब भुपेन्द्रलाई ठिक हुन्छ तब मात्रै तेरो विवाहको सोचौँला भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पारेका हुन्छन् भने यता भने भूमिका र बालकुमारी भने अब गाउँ जाने तयारी गरेका हुन्छन् र गाउँ जाने तयारी गर्ने बेलामा भनेका हुन्छन्, देख हेर छोरो, तँलाई मैले बारम्बार भनेको छु, यो सबै कारण भुन्टीको हो, भुन्टीले गर्दा यस्तो भएको हो र टोकले र भुन्टी मिलेर यस्तो गरेका हुन् भनेर भन्ने बेलामा फेरि पनि भुपेन्द्रको दाइले भने गाली गरेका हुन्छन् र तपाईँहरू घर जानु अहिले, पछि जब भुपेन्द्रलाई ठिक हुन्छ तब मात्रै भूमिकाको विवाहको बारेमा सोचौँला भनेका हुन्छन्। यता भने भुन्टीले एक्लै भुपेन्द्रलाई हेरिराखेका हुन्छन्। त्यसै बेलामा एक्कासी बाहिरबाट नकाब लगाएको मान्छे भित्र छिर्छ। जब भित्र छिरिसकेपछि भुन्टीलाई कोट्याउँदै भुन्टीलाई हेर भनेको हुन्छ। जब भुन्टीले फर्केर हेर्ने बेलामा नकाब लगाएको मान्छे आएको थियो र त्यस बेलामा भुन्टी पनि धेरै डराएका हुन्छन् र भुपेन्द्रलाई फेरि पनि मार्नको लागि हस्पिटलसम्म पुगेका छन् गुन्डाहरू। हो दर्शकबिन, आफ्नै गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर हस्पिटलसम्म फेरि पनि भुपेन्द्रलाई यस्तो अवस्थामा गराउँदा पनि चित्त नबुझेर मार्नकै लागि हस्पिटलमा छिरेका छन्। हो दर्शकबिन, जब यदि त्यहाँ हस्पिटलमा गइसकेपछि भुन्टी पनि धेरै डराएका हुन्छन् र यत्तिकैमा यो भाग सकिएको हुन्छ भने अब अन्य भागमा के हुन्छ त? के भुपेन्द्रलाई फेरि पनि मार्नको लागि गुन्डा गएका हुन् त या भुपेन्द्रको प्रेमिका गएका हुन्? यो कुरो थाहा पाउन लागि अर्को।